369 369 यो ब्रह्माण्डमा कति शक्तिशाली मन्त्र हो अथवा कति शक्तिशाली अङ्क हो। यसलाई यो 369 को विषयलाई लिएर धेरै मान्छेहरूले आफ्नो जीवनमा सफलता प्राप्त गरे। अब यसले हाम्रो जीवनमा के गर्छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा आज मैले यहाँहरू माझ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले यसको विषयमा बुझ्नुहुनेछ र यहाँहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। 369 म्यानिफेस्टेसन टेक्निक एउटा शक्तिशाली विधि हो जसलाई निकोल टेस्लाको गुप्त कोड भनेर पनि चिनिन्छ। यो विधिले संसारभरका धेरै मानिसहरूलाई आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न सहयोग पुर्याएको छ। विश्वका प्रख्यात व्यक्तिहरूले यसलाई प्रयोग गरेर ठूलो सफलता पनि प्राप्त गरेका छन्। यो विधि के छ त भन्दा वैदिक सिद्धान्तमा, आध्यात्मिक सिद्धान्तमा आधारित छ, जसले भन्छ कि संसारलाई तपाईले जस्तो देख्नुहुन्छ त्यस्तै तपाईलाई संसारले देख्नेछ र संसार तपाईको लागि तयार हुनेछ र तपाईका विचार र दृष्टिकोणले तपाईको वास्तविकता निर्माण गर्नेछ र तपाईले जे चाहनुहुन्छ, जे सोच्नु भएको छ त्यो पक्कै पनि यहाँहरूले पाउनुहुन्छ। यो विश्वास सही तरिकाले सोच्नुभयो भने पक्कै पनि यहाँहरूले यो प्राप्त गर्न यहाँहरूलाई कुनै दुविधा हुँदैन, कुनै ठुलो कुरा पनि हुने छैन। र अब लागौँ यो 369 म्यानिफेस्टेसन टेक्निक भनेको के हो त। यस विधिमा अङ्क 3, 6, 9 को विशेष महत्त्व छ। यी अङ्कहरूले ब्रह्माण्डसँग प्रत्यक्ष सरोकार राखेका हुन्छन्, प्रत्यक्ष सम्बन्ध राखेका हुन्छन्, जुन कि तिनको शक्ति यो ब्रह्माण्डको त्रिशक्ति ब्रह्म विष्णु महेश्वरको शक्तिलाई जोड्ने गर्दछ। वैदिक सनातन धर्ममा त्रिमूर्ति भनेर भनिन्छ। ब्रह्मा विष्णु महेश्वर र भगवान शिवका तेस्रा आँख हो। तेस्रो आँख जुन थर्ड आई छ, थर्ड आईले यहाँहरूको जुनसुकै दृश्य जस्तो सुकै अवस्थामा पनि यहाँहरूले देख्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो जीवनको लक्ष्य जुन छ, लक्ष्य प्राप्ति गर्नको निम्ति यहाँहरूले देख्नुभएको थर्ड आईको सिद्धान्तलाई अथवा 369 को सिद्धान्तलाई यहाँहरूले यदि जीवनमा लागू गर्नुभयो भने पक्कै पनि यहाँहरूले आफ्नो लक्ष्य प्राप्ति गर्न कुनै ठुलो कुरा छैन र यहाँहरूलाई लक्ष्य प्राप्ति गर्नको निम्ति कुनै धेरै मेहनत गर्नु पनि पर्दैन। मात्रै के हो त भने यसले तेस्रो आँखा, यो उदाहरण दिएको, तेस्रो आँखाले सम्पूर्ण विश्व ब्रह्माण्ड देखेको हुन्छ। ज्ञान र वैराग्य र भक्तिसँगै जोडिएको हुन्छ, भक्ति ज्ञान वैराग्यसँगै जोडिएको हुन्छ र संसारमा जिउने जुन भौतिक अवस्थालाई पनि यसले उजागर गरेको हुन्छ, विज्ञानलाई पनि यसले प्रतिनिधित्व गरेको हुन्छ। त्यस्तै गरी छको शक्ति के हो त भन्दा यो प्रेम र सकारात्मक ऊर्जाको प्रतीक हो, जसले शरीरमा सकारात्मक ऊर्जालाई चलायमान गरिदिन्छ र सकारात्मक ऊर्जाको प्रवाह गरिदिनेछ। यसले भित्री शक्तिलाई च्यानलाइजेसन गरिदिनेछ। त्यसो हुनाले छको यो शक्ति हो र नौको शक्ति के हो त भन्दा ब्रह्माण्डका सम्पूर्ण ऊर्जाहरूलाई तपाईको शक्तिको रूपमा तपाईको जीवनमा आकर्षण गर्ने शक्ति हो, जुन ब्रह्माण्डको सम्पूर्ण ऊर्जालाई यो नौको अङ्कद्वारा आकर्षण गर्न सकिन्छ, खिच्न सकिन्छ र हामीले जीवनमा लक्ष्य प्राप्ति गर्नको लागि यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो विधि के हो त, कसरी गर्ने भन्ने विषयको कुरा छ। अब यो विधि कसरी लागू गर्ने त? यहाँहरूले यो विधि भनेको वैज्ञानिक र सरल पनि छ, आधुनिक विज्ञानले गरेका कुरा हुन्, जुन 3, 6 र 9 तालिकामा आफ्नो चाहना लेख्नुहोस्। यहाँको जे चाहना छ, जे लक्ष्य छ त्यो लेख्नुहोस्, यसलाई महसुस गर्नुहोस्। बिहान, दिउँसो र बेलुकी। बिहान के गर्नुहोस् त? बिहान उठ्ने बित्तिकै ब्रह्म मुहुर्तमा उठेर यहाँहरूले यो जुन चाहना लक्ष्य छ यसलाई 3 पटक लेख्नुहोस्।
आफ्नो जुन चाहना छ त्यो चाहनालाई पुरा भएको दृश्यको ध्यान गर्नुहोस् र त्यसैमा रमाउनुहोस्। जुन ब्रह्ममुहूर्त हुन्छ, ब्रह्ममुहूर्तमा यहाँहरूको शरीरमा देवत्व प्राप्ति भएको फिलिङ हुन्छ, यो भान हुन्छ। यहाँहरूले देवत्व प्राप्त गर्न सक्नुहुनेछ। त्यति बेलाको जुन क्षण हुन्छ, ब्रह्ममुहूर्तको क्षण भनेको अत्यन्तै राम्रो क्षण हो। त्यसै कारणले यहाँहरूले बिहानमा चाहिँ यो गर्नुहोस् र यो दृश्य देख्नुहोस्, यसलाई ध्यान गर्नुहोस् र त्यसमा खुसी भएको महसुस गर्नुहोस् र दिउँसो 6 पटक लेख्नुहोस् र त्यही ध्यान गर्नुहोस्, त्यसरी नै खुसी भएको महसुस गर्नुहोस्। यसले अझ तपाईँलाई धेरै ऊर्जाशील बनाइदिएको हुन्छ, धेरै सकारात्मक ऊर्जाहरू यहाँबाट चाहिँ हजुरहरूलाई प्रवाह गरिराखेको हुन्छ। तर दिउँसो 6 पटक लेख्नुहोस् र राति यहाँहरूले 9 पटक सुत्नुभन्दा अघि आफ्नो चाहनालाई 9 पटक लेख्नुहोस् र यसलाई महसुस गर्दै आफ्नो दिमागमा त्यस्तो दृश्य बनाउनुहोस् कि तपाईँले आफ्नो चाहना पुरा भएको देख्न सक्नुहुनेछ। आफ्नो चाहना पूर्ण भइसकेपछि तपाईँको खुसी जुन छ त्यो खुसीमा यहाँहरू रमाउनुहोस्। यो विधि किन चाहिँ प्रभावकारी छ त? वास्तवमै भन्ने हो भने यो विधि अत्यन्तै प्रभावकारी छ। यो विधिले तपाईँको जुन अवचेतन मन छ, जुन सुसुप्त अवस्थामा भएका ऊर्जाशील मन छ, तपाईँसँग लुकेको जुन शक्ति छ त्यो शक्तिलाई, त्यो अवचेतन मनलाई सक्रिय गराइदिन्छ र तपाईँहरूलाई को जुन विचारमा यसले सकारात्मकता ल्याइदिने गर्दछ, विचारलाई सकारात्मक ऊर्जा प्रदान गर्नेछ। भनिन्छ नि, हाम्रो शरीरबाट अथवा हाम्रो मनबाट दिनभरमा 60,000 भन्दा बढी विचारहरू उत्पन्न हुने गर्दछन्, ताकि त्यहाँ कस्ता विचार सकारात्मक पनि नकारात्मक पनि नराम्रा पनि हरेक खालका विचारहरू उत्पत्ति भइरहेका हुन्छन्। त्यति बेला ती विचारहरू व्यवस्थित गरेर यहाँहरूले यो विधिलाई आफ्नो लक्ष्यतर्फ नै केन्द्रित गर्नुभयो र सकारात्मक ऊर्जातर्फ, सकारात्मक सोचतर्फ केन्द्रित गर्नुभयो भने कुन बेला के हुन्छ, कुन बेला तपाईँको जुन जीवनको परिवर्तनको जुन आधार छ, जुन सोच छ, त्यो सोचमा तथास्तु भनेर वरदान पाउनुहुनेछ। कुन बेला तपाईँको जिब्रोमा आएर सरस्वती बस्छिन् के थाहा तपाईँलाई? हरेक 24 घन्टामा 7 पटक भगवती भगवानी देवी भवानी सरस्वती आएर मुखमा बस्छिन् अरे। हरेक पटक तथास्तुको वरदान पाउँदै हुनुहुन्छ भने यहाँहरूको जीवनमा सकारात्मक सोच मात्रै राख्नुभयो भने यहाँहरूको तथास्तुको वरदानले पक्कै पनि यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ, यहाँको चाहना इच्छाहरू पूर्ण हुनेछन्। यसमा यहाँहरूले के गर्नुपर्छ त भन्दा आफ्नो चाहनाहरू स्पष्ट लेख्नुपर्दछ। पूर्ण रूपमा विश्वासका साथ यो चाहिँ काम गर्नुहोला र दैनिक रूपमा यहाँहरूले 45 दिनसम्म यो प्रक्रिया दोहोऱ्याइरहनु भयो भने तपाईँको मनमा नकारात्मक सोच आउँदा त्यसलाई तुरुन्तै सकारात्मक विचारमा परिवर्तन गर्नुहोस् र तुरुन्तै त्यसलाई सकारात्मक विचारमा परिवर्तन हुनेछ र यहाँहरूले पक्कै पनि आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। यो विधि तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रभावकारी भूमिका खेलेको हुने गर्दछ यसले। र तपाईँले यसलाई इमान्दारीपूर्वक लागू गर्नुभयो भने पक्कै पनि यहाँको सपना पूर्ण हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।